मेरो विचारमा अहिलेसम्म मैले पनि देखेको मध्येमा सबसे ठुलो होला यो। त्यो बस्तीदेखि लिएर मान्छेदेखि लिएर केही पनि बाँकी छैन। हामीसँग भएको सबै हेलिकप्टर्सहरू हामीले बुक गरेर हामीले सबै रेस्क्युमा पठाएका छौँ।
मन्त्रीज्यू, यो मौसमको अहिले पनि अलिक जोखिम देखिएको छ, के छ सरकारको तयारी?
होइन, अब मौसमको अब यो 6 बजेपछि उडाउनु मिल्दैन होइन हेलिकप्टरहरू, तर हामीले ड्रोन डिप्लोइमेन्ट टिमहरूदेखि लिएर सबै अब इन्फ्रारेड क्यामेरा भएको ड्रोन्सहरू आज रातभरि पनि उडाएर कहाँ कहाँ छन् भनेर भोलि बिहानै रेस्क्यु गर्नको लागि छैन। त्यो पुरै पुरै मुनिसम्मै कहीँ पनि केही पनि बाँकी छैन, कि माथिको त केही पनि बाँकी छैन।
छेद भएको हामीले लासहरूको दृश्य पनि देखियो।
केही पनि बाँकी नै छैन, त्यस्तो एकदम ठुलो भएको छ भीषण। अहिले रिपोर्टहरू अहिले भनेको मेन भनेको चाहिँ हाम्रो रेस्क्युतिर लाग्यो। अघि मैले भने आज रेस्क्यु पनि गरिरहेछौँ हामीले। कतिजना अब माथि माथि बस्नु कोही ठाउँ ठाउँमा हामीले ड्रप पनि गरिसकेका छौँ। कति ठाउँमा अब पुग्नु एकदमै ठुलो एरिया छ, पुग्न पुग्छ भइ नै रहेछ, अहिले पनि पुग्न पुगेछ, अझै धेरै ठुलो एरिया छ।